नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमाझ यो क्याटरपिलरको पार्ट 2 भिडियो लिएर उपस्थित भएकी छु। पार्ट 1 भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा लिंक पनि राखिदिएको छु भने यो भिडियोको आई बटनमा लिंक पनि राखिदिएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल आजको भिडियोतर्फ जाउँ है त। हेर्न सक्नुहुन्छ मैले यहाँ दुईटै एन्टेनाको भाग चाहिँ बनाएर रेडी गरिसकेको छु। अब हामी चाहिँ यो ब्याक हेड जोड्दैछौँ। ब्याक हेड जोड्नु अगाडि चाहिँ हामीले यो फेसको भाग र ब्याक हेडमा जोइन गर्ने बेलामा चाहिँ हामीले यो एन्टेनाको भाग पनि जोडिदिनुपर्छ। त्यसको लागि चाहिँ मैले हेर्न सक्नुहुन्छ हामीले डटहरू सिलाएका थियौँ। यो डटको ठ्याक्कै यता साइडमा मैले चिन्ह लगाएको छु। यहाँ यस्तो गरेर यसलाई बराबरमा चिन्ह लगाएको छ। यसको डिस्टेन्स हेर्ने हो भने 3.5 सेन्टिमिटरको राखेको छु मैले। तपाईहरुले चाहिँ अलिकति तलमाथि भएर फरक पर्दैन, 4मा 3मा राख्दा फरक पर्दैन, तर दुवै साइडमा बराबर हुनु पर्यो है। एक साइडमा 3मा एक साइडमा 4मा राख्न मिलेन। तलमाथि भएर फरक परेन, तर दुईटै बराबर हुनु पर्यो। दुई साइडकै दुईटै एन्टेना बराबर हुनु पर्यो है। मैले गरेकै जति ग्याप गर्नुपर्छ भन्ने छैन, तर दुईटै पार्टमा चाहिँ बराबर चाहिँ गर्नु पर्यो। अब बलियो गर्नको लागि चाहिँ पहिला म यो दुईटा एन्टेनाको भाग चाहिँ तपाईहरुलाई बलियो गरी सिलाएर देखाउँछु। यो मैले डट लगाएको ठाउँमा हेर्न सक्नुहुन्छ। यसलाई सिलाउँदा चाहिँ बाहिरी पार्टको साथसाथै यो हामीले भित्र राखेको जुन यसलाई चाहिँ अलिकति दह्रो गराउन सेप दिनको लागि राखेको यो जुन पार्ट छ यसलाई पनि हामीले सिलाउँदा चाहिँ एकदम ध्यान गरेर सिलाउनुपर्छ, एकदम यहाँ अड्किने गरेर। म अब दुईटा सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो हन्टको पार्ट यानि कि एन्टेनाको पार्ट सिलाइसकेको छु बलियो गरेर। अब यसलाई चाहिँ हामी यो ब्याक हेडसँग जोड्दैछौँ। ठ्याक्क यो सिलाइ भाग र यो सिलाइ भागमा हामीले टाँका दिने। त्यस्तै गरी यो टुप्पो भाग र यो टुप्पो भागमा नि हामीले टाँका दिने। सेम यता पनि त्यस्तै गर्ने। यसरी टाँका दिएर सिलाउँदा चाहिँ हाम्रो हेडको पार्ट चाहिँ दायाँ बायाँ पर्ने सम्भावना कम हुन्छ र कुनै पार्ट हाम्रो अलिकति लुच आयो भने नि हामीले कतिसम्म तन्काउने भन्ने एस्टिमेट नै गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ। यसलाई हल्का यसरी मिलाएर हामीले यहाँदेखि यहाँसम्म यतिसम्म सिलाउने। यो भाग त खुल्ला भइहाल्यो, यतादेखि यतासम्म सिलाउने हो। अब म तपाईहरुलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पार्ट सिलाइसकेको छु। यसलाई हल्का यसरी तानिदिनु होला। यसलाई सुल्टो बनाउँदा चाहिँ यस्तो देखिन्छ। अब त्यसपछि चाहिँ यहाँ अप्पर नेकको पार्ट जोड्दैछु म। अब म एकचोटि ड्राफ्ट अनुसार नै देखाइदिन्छु तपाईहरुलाई। यो हाम्रो ब्याक हेड रह्यो। यहाँ जसमा मैले चाहिँ थोरै ठाउँ राखेको छु यहाँ जोइन गर्नको लागि अर्को पार्ट हेर्न सक्नुहुन्छ। भनेपछि यो पार्ट चाहिँ यो रह्यो, यहाँदेखि यसरी सिलाएका थियौँ। यो डट यो रह्यो, यो डट बिचको यो रह्यो, यो डट चाहिँ यो रह्यो है। अब यसमा चाहिँ हामीहरूले यो अप्पर नेकको पार्ट जोड्दैछौँ। यो टु पिस हुन्छ, जुन टु पिसलाई चाहिँ मैले यहाँ बिचमा जोइन गरिसकेको छु। अब यसलाई चाहिँ हामीले यहाँदेखि यसरी सिलाउँदै सिलाउँदै गएर यो हामीले छोडेको पार्टमा यो टुप्पो जोइन गर्ने हो, जुन चाहिँ अब म यो कपडाबाट देखाइरहेको छु। यो टु पिसलाई हामीले बिचमा जोइन गरेर यो यस्तो भएको छ। अब यसलाई चाहिँ यो सिलाइ भागलाई यो बिचको डटमा हेर्न सक्नुहुन्छ। साइड साइडमा एउटा डट छ भने यो बिचको डट जुन यो डट हो, यो साइड साइडमा छ यो बिचको डट, यो डटमा चाहिँ मैले यसलाई टाँका लगाइदिन्छु।
अब यसलाई हामीले यसरी सिलाउँदै गएर यो पछाडिको जुन छोडेको छ नि त्यो पार्टमा गएर यसलाई टाँका लगाइदिने। सेम यतापट्टि पनि त्यस्तै यसरी लगेर यसलाई यहाँनिर टाँका लगाइदिने। यति गरिसकेपछि चाहिँ अब हाम्रो यो जुन छोडेको सिधा पार्टलाई पनि सिलाइदिने। यसलाई नै साथै लिएर हेर्न सक्नुहुन्छ है। अलिकति छोडेको थियो, अब यो जोइन गर्यो। अब यो सिधा यसरी यसको टुप्पोसम्म सिलाइदिने। यहाँ पनि म टाँका लगाइदिन्छु। यसरी हेर्न सक्नुहुन्छ हामीले सबै पार्टमा टाँका लगाइसक्यौँ। अब हामी चाहिँ यो हाम्रो बिचको पार्ट भयो, यो सबै यसरी सिलाउँदै यहाँसम्म सिलाउने, यता पनि सेम त्यस्तै यहाँदेखि ठ्याक्कै यहाँसम्म सिलाउने र त्यसपछि यो सिधा पार्टलाई नै सिधा सिलाइदिने। अब म तपाईहरुलाई यो सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले यो पार्ट सिलाइसकेको छु र यहाँ सिधा सिलाउनु पनि सिलाइसकेको छु। अब यति गरिसकेपछि चाहिँ हामी यो पार्ट हेर्न सक्नुहुन्छ, यो ठुलो क्रिज भएको पार्ट जोड्दैछौँ जसलाई चाहिँ हामीले नेक भन्छौँ। यो एक पिस थियो है, यसलाई यसरी यो डट सिलाएका थियौँ। यो डटलाई चाहिँ हामीले यहाँनिर टाँका लगाइदिने। अब हेर्न सक्नुहुन्छ हाम्रो यो पार्ट चाहिँ यो रह्यो, मैले पहिला पनि भनिसकेँ अप्पर नेक। त्यसपछिबाट यो चाहिँ हाम्रो नेकको पार्ट पर्यो, ठ्याक्कै नेकको पार्ट यहाँनिर यति भएपछि यति खुल्ला हुन्छ हाम्रो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सिलाइ गरेपछि अब त्यसको अगाडि चाहिँ हामीले यहाँ एउटा चाहिँ यो साइड र यो साइडमा लेगको पार्ट राख्दै जानुपर्छ। त्यसको लागि चाहिँ मैले ड्राफ्टमा हेर्न सक्नुहुन्छ यहाँदेखि 3 सेन्टिमिटर चाहिँ माथि गएर एउटा चिन्ह लगाएँ, एउटा चिन्ह भए पुग्छ। अनि त्यसपछिबाट चाहिँ यो लेगको पार्ट छ त्यसलाई यहाँ ड्राफ्टलाई टक्क राखेर यहाँ अर्को चिन्ह लगाएँ। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर एउटा डट दिएर यो राखेर अर्को डट दिएर यसरी लेगको पार्ट बनाएँ। यही अनुसार चाहिँ मैले यहाँनिर कपडामा पनि चिन्ह लगाएको छु, दुई साइड नै हेर्न सक्नुहुन्छ। हल्का तलमाथि परेर फरक पऱ्यो नि, तर दुई साइड नै बराबर हुनु पर्यो है। यसरी गरेर बराबरमा चिन्ह लाउनु होला, दुई साइड नै एकदम बराबर हुनुपर्छ लेग राख्ने पार्ट चाहिँ। अब यति गरिसकेपछि लेगको पार्टलाई हामीले लिएर यसरी हेर्नुहोस् है, यसलाई यसरी यो ठ्याक्क हाम्रो ड्राफ्ट अनुसार हामीले यहाँनिर टाँका लगाइदिने। यसरी गर्दा चाहिँ बलियो पनि हुन्छ र तलमाथि पर्ने सम्भावना नै हुँदैन। ठ्याक्क चिन्हमै टाँका लगाइदिने। सेम यतापट्टि पनि हाम्रो सिलाइले गर्दा हेर्नु है कपडा हल्का यसरी खुम्चेको हुनसक्छ। यसलाई यस्तो गरेर सिधा गरेर यसरी हातले सिधा गरेर चाहिँ यहाँ ठ्याक्क चिन्हमै टाँका लगाइदिने। त्यस्तै गरेर यतापट्टि पनि अब म टाँका लगाइदिन्छु लेगको पार्टलाई। हेर्न सक्नुहुन्छ मैले अर्को साइडको नै लेगको पार्ट जोडिसकेको छु। यो लेगको पार्टलाई चाहिँ यो टाउको भागलाई चाहिँ हेर्नुहोस् है, यो घुमेको भागलाई चाहिँ माथिपट्टि फर्किनुपर्छ है। हेर्नुहोस् है, म यताबाट पनि देखाइदिन्छु, यस्तो हुनुपर्छ है। हेर्नुहोस् यहाँ हामीले जुन यो जोडेको छौँ नि यो पोइन्टतिर फर्किनुपर्छ, यो खुल्ला भागतिर होइन, यो माथितिर फर्किनुपर्छ। हेर्नुहोस् है, अब यति गरिसकेपछि चाहिँ हामीले यो टुप्पो र यो टुप्पोलाई पनि टाँका लगाइदिने। सेम यतापट्टि पनि।
हेर्न सक्नुहुन्छ यो पार्ट, यो पार्ट, यो पार्ट हामीले टाँका लगाइसक्यौँ। अब यहाँदेखि चाहिँ हामीले यसरी हेर्न सक्नुहुन्छ, यसरी मिलाउँदै एकदम यो लेगको पार्टलाई चाहिँ बलियो गरी सिलाउनु पर्छ। मिलाउँदै मिलाउँदै हामीले यो लेगको पार्टलाई यतापट्टि नै एकदम बलियो गरिदिने र यहाँसम्म सिलाउने। यो चाहिँ हाम्रो बडीको पार्टमा जोड्नको लागि यो भाग चाहिँ खुल्ला राख्नु पर्यो, टाउकोलाई सिधा गर्न पनि बडीको पार्टमा जोड्नको लागि पनि। हेर्न सक्नुहुन्छ। अब म सबै सिलाएर देखाउँछु तपाईहरुलाई। हेर्न सक्नुहुन्छ मैले यहाँ नेकको पार्टमा लेग राखेर पनि सिलाइसकेको छु। सुल्टो बनाएर देखाउँछु म तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ। अगाडिको खुट्टा चाहिँ हाम्रो यसरी टेकिन्छ, यो अगाडिको खुट्टामा पर्ने भयो। यस्तो भइसकेको छ। यसरी चाहिँ हाम्रो हेडको पार्ट बनेर रेडी भइसक्यो। अब हामी क्याटरपिलरको बडीको पार्ट बनाउन गइरहेको छौँ। बडीको पार्ट चाहिँ हामीले 10 पिस काटेका थियौँ। हेर्न सक्नुहुन्छ कलर कलरको एउटा कलरको 2 पिस गरेर काटेको छौँ। त्यसलाई चाहिँ हामीले कलर कलरको यसरी सेट बनाउने पहिला। यसरी हेर्न सक्नुहुन्छ डिफ्रेन्स कलरको मैले यहाँ 1 2 3 4 5वटा सेट गरिसकेको छु। यो चाहिँ बडी पार्टमा पर्छ। अब यहाँनिर एउटा अर्को के छ भन्दाखेरि यहाँ बडी पार्टमा हाम्रो लेग पनि जोडिने हुनाले मैले यहाँ ड्राफ्टमा लेगको पार्ट छुट्याएको छु, किनभने पछि हामीलाई चाहिँ लेग चाहिँ तलमाथि नपरोस् भन्नको लागि। हेर्न सक्नुहुन्छ म यहाँ राखेर देखाइदिन्छु। यहाँ हाम्रो जति पनि यो ड्राफ्ट छ, म ड्राफ्ट सिकाउने बेलामा पनि भन्छु तपाईँहरूलाई, मन पर्यो भने ड्राफ्टको पनि तपाईँहरूले चाहिँ डिमान्ड गर्न सक्नुहुन्छ। मैले यहाँ 3.5 3.5 माथि तल छोडेर अनि ठ्याक्कै यहाँ हाम्रो चाहिँ यो लेगको पार्ट राख्नको लागि चाहिँ मैले ठाउँ छुट्याएको छु। यो यसरी छुट्याएको छु, हेर्न सक्नुहुन्छ। यहाँ तल 3.5 माथि 3.5 अनि यहाँनिर यसरी लेगको पार्ट राख्नको लागि छुट्याएको छु। खासमा यसरी जोइन हुन्छ हाम्रो, यसरी हेर्न सक्नुहुन्छ। अब हामीले तल माथि नपरोस् भन्नको लागि चाहिँ पहिला नै यो बडी पार्टमा चाहिँ यो लेगको पार्ट राख्ने ठाउँ चाहिँ यसरी हामीले मार्करले चिन्ह लाउन सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ, यसरी ठ्याक्क राखेर यस्तो भयो भने तलमाथि पर्दैन। अब म सबै यो पार्टहरूमा नै यस्तै गरी चिन्ह लगाउँछु दुई साइडमै। हेर्न सक्नुहुन्छ मैले सबैतिर चाहिँ यो लेग्स राख्ने पार्ट चाहिँ चिन्ह लगाइसकेको छु। अब के छ भन्दा साथीहरू, तपाईँको घरमा यस्तो खालको इलास्टिक छ भने यहाँनिर चाहिँ हामीले युज गर्न सक्छौँ। यदि छैन भने मैले यहाँ भएभरको यो इलास्टिकहरू देखाएको छु ताकि तपाईँहरूको घरमा जे छ युज होस् भनेर। यस्तो मोटो खालको छ भने पनि तपाईँहरूले यसरी यसलाई यहाँ बिचबाट हल्का काटेर यो साइजमा लिएर आएर गर्न सक्नुहुन्छ। यसरी काटेर हेर्न सक्नुहुन्छ। मसित यो सानो खालको पनि छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ है आफ्नो हिसाबले। म चाहिँ तपाईहरुलाई प्राय चाहिँ के गर्छु भने घरमै भएको चाहिँ युज होस् भनेर विभिन्न आइडियाहरू दिइरहेको हुन्छु, किनभने मैले अलि त्यस्तै खालको सामानहरू चाहिँ यहाँ देखाएँ भने तपाईहरु त्यही खोज्न जानुहुन्छ र तपाईहरुले नपाउन पनि सक्नुहुन्छ। त्यही भएर म चाहिँ अप्सनहरू चाहिँ धेरै दिइराखेको हुन्छु ताकि तपाईहरुको घरमै भएको युज होस्, तपाईहरुलाई साह्रै दुःख नहोस्। हेर्न सक्नुहुन्छ मसित 3 तरिकाको छ। यो सानो खालको हो, युज गर्न नि मिल्छ, यो पनि भयो। यो सानो छ, योभन्दा अलिकति ठुलो छ। यो चाहिँ बच्चाहरूको सुरुवालहरूमा राखिराखेको हुन्छ। यो चाहिँ हामीहरूको सुरुवालहरूमा या पाइजामाहरूमा हुन्छ। यो मैले पहिला पनि आधी काटेर युज गरेको हो। यो अलि ठुलो खालको थियो, आधी मैले युज गरिसकेँ। यसलाई यसरी बिचमा काटेर सानो साइजमा लिएर आएर नि युज गर्न सकिन्छ है, हेर्न सक्नुहुन्छ। अब म पुगेन भने चाहिँ यही नै युज गर्नेवाला छु। पहिला योबाट नै म काम गर्दैछु। यो हाम्रो पुरै लेन्थ छ जुन, त्योभन्दा अलिकति सानो हामीले काट्छौँ, किनकि हल्का चाहिँ यसलाई तन्काउनु पर्ने हुन्छ। हेर्नुहोस् है, हाम्रो लेन्थ चाहिँ यहाँनिर 12.5 छ भने म चाहिँ यो इलास्टिक लिन्छु, 10 जतिको लिन्छु इलास्टिक। यति 10 जतिको लियो भने चाहिँ हेर्न सक्नुहुन्छ हल्का हाम्रो तन्किन्छ। त्यसैले यही साइजमा मैले चाहिँ गर्छु। यहाँ लगभग ठिकै रहेछ। यसलाई मैले दुईटा गर्दैछु। मेसिन छ भने मेसिनबाट चाहिँ सिलाउनु होला, किनभने यो चाहिँ मेसिनबाट सिलाउँदा एकदमै इजी हुन्छ, तर यहाँ हातले सिलाउँदा चाहिँ हल्का गाह्रो हुन्छ। नहुने त होइन, हल्का गाह्रो हुन्छ। म आइडिया दिन्छु, म पनि हातैले सिलाउँदैछु। यसलाई पहिला यहाँनिर टुप्पो टुप्पोमा टाँका मार्नुहोस् इलास्टिकसँगै। हेर्न सक्नुहुन्छ मैले यहाँनिर सबैमा इलास्टिक लगाएर टाँका लगाइसकेको छु। अब त्यसपछि रहेको छ यो बडी पार्ट सिद्धिएपछि हाम्रो टेलको भाग हुन्छ। मैले टेलको भाग नि यो डार्क पिङ्कमै काटेको छु, किनभने मसित धेरै भेराइटीको कपडा थिएन। अब यसमा पनि हामीले सेम त्यस्तै गरेर इलास्टिक राख्छौँ यसरी, र म टाँका लगाएर देखाउँछु यसलाई पनि। हेर्न सक्नुहुन्छ मैले टेलको भागमा पनि यहाँनिर इलास्टिक लगाएर टाँका लगाइसकेँ। यदि तपाईँको घरमा मेसिन छ भने चाहिँ यसलाई यसरी हल्का तान्दै मेसिनमा हाल्न सकिन्छ। तपाईँहरूलाई थाहा होला मेसिन चलाइरहने साथीहरूलाई त हल्का यो इलास्टिक तानेर अनि मेसिनमा यसरी सर्र यसरी सिलाउन, धेरै तन्काउनु पर्ने आवश्यकता छैन, हल्का यस्तो हो। अनि यदि मेसिन छैन भनेदेखि कोही साथीलाई हल्का घरमा कोही हुनुहुन्छ भने यहाँ पक्रिदिनु भनेर हल्का तान्दै सिलाउन पनि सक्नुहुन्छ। म र नि एक्लै सिलाउने हो, म पनि एक्लै सिलाउँछु। यसरी हातले मिलाउँदै यति सिलाउने अनि हल्का तन्काउने अनि यहाँ ट्याप्प समाउने सिलाउने गरेर सिलाउन सकिन्छ। अब म तपाईँहरूलाई यो यहाँदेखि यहाँसम्म सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँ चिन्ह लगाइसकेको छु। यो चिन्ह लाउनु चाहिँ अनिवार्य छ है साथीहरू, यो सिलाउनु अगाडि चिन्ह लाउनु, किनभने यहाँ सिलाएपछि अलिकति यस्तो खुम्चिन्छ अनि त्यही भएर मेजरमेन्ट तलमाथि पर्न सक्छ। त्यसैले पहिला चिन्ह लगाउनु, यसरी टाँका लगाउनु र यो सिधा सिधा इलास्टिकसँगै सिलाउने हो है हामीले। यसरी गरेर यसलाई हल्का तन्काएर अब म सिलाएर देखाउँछु। सेम यस्तै गरी हाम्रो अर्को बडी पार्ट पनि हामीले सिलाउन सक्छौँ। सेम यहाँनिर जुन जुन कलर राख्नु भएको छ अगाडि पछाडि त्यस्तै गरी सेम डिट्टु यसरी कलर मिलाउनु पर्छ अर्कोलाई पनि। यसरी हेर्न सक्नुहुन्छ डिट्टु एउटै कलरमा यसरी लाइनिङ मिलाएर हामीले बडी पार्ट गर्नुपर्छ र डिट्टु यस्तै गरेर इलास्टिक राखेर म यसलाई पनि बनाउँछु। अब मेरो सानो इलास्टिक सिद्धिसकेको छ भने चाहिँ म यसलाई नै यसरी काटेर गर्छु। हजुरहरूको घरमा ठुलो इलास्टिक छ भने त्यसको 3 भाग गराउन सक्नुहुन्छ है। हाम्रो जस्तै सुरुवालहरूमा पाइने इलास्टिक चाहिँ यत्रो हुन्छ, यसलाई 3 भाग गर्दाखेरि ठिक्क हुन्छ है। यसरी काटेर मैले आधी भाग पहिला नै चलाइसकेको छु, अघि नै भनिसकेँ मैले। अब म यो काटेर राख्दैछु यसलाई।
अब म यो दुईटै बडीको पार्ट चाहिँ हजुरहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले क्याटरपिलरको बडीको पार्ट बनाइसकेको छु इलास्टिक राखेर। यहाँ अगाडिबाट हेर्दा हल्का हल्का खुम्चेको छ, सेम त्यस्तै यता पनि। मेसिनले पनि सिलाउन सक्नुहुन्छ है तपाईहरू। अब त्यसपछि हामी यसलाई एक आपसमा जोड्छौँ यसरी राखेर। अब यो जोइन गर्नको लागि चाहिँ हामीले लेग पनि राख्दै जोइन गर्नुपर्छ। लेगको पार्ट मैले चाहिँ लेगको पार्ट 7वटा मात्रै बनाउन सिकाएको थिएँ अगाडि। अब मैले दुईटा चाहिँ फ्रन्ट नेकमा युज भइसकेको छ भने अब मसित चाहिँ 5वटा बाँकी छ। म यो 5वटा जोइन गर्न सिकाउँछु तपाईहरुलाई, किनकि हाम्रो त टोटल 14वटा लेग चाहिने हो। मैले 7वटा मात्रै बनाउन सिकाएको छु अहिले। यसलाई जोइन गर्नको लागि हेर्न सक्नुहुन्छ है, यसलाई टाँका टाँका गरेर राखिदिने हामीले। यो हाम्रो गोलो घुमेको भाग चाहिँ यता माथितिर गर्ने, यो पुच्छरतिर होइन, यो टाउकोपट्टि चाहिँ गर्ने ल। अब हामीले चिन्ह लगाएको ठाउँमा चाहिँ यसलाई टाँका लगाउँदै जाने। मैले यो पुच्छरको पार्टमा पनि यस्तै गरेर यो लेग राख्ने ठाउँ चाहिँ चिन्ह लगाएको छु। सेम यस्तै हो प्रोसेस सबैमा। हेर्न सक्नुहुन्छ मैले 5वटा लेगको पार्ट चाहिँ जोडिसकेको छु। यस्तो देखेको छ, सबै यता माथितिर फर्केको छ, हेर्न सक्नुहुन्छ। मैले जम्मा 7वटा लेग बनाउन सिकाएको थिएँ, दुईटा मैले अलरेडी नेकमा जोडिसकेको हुनाले रहेको 5वटा यहाँ जोडेँ। यस्तै गरेर म अर्को 7वटा लेगको पार्ट बनाएर यस्तै लेग same process हो, same यहाँसम्म सबैको एउटै प्रोसेस हो।
To be continued...
यस्तै बनाएर म यस्तै गरी टाँका लगाउँछु अब यो बचेको पार्टमा र यतापट्टि सबै पार्टमा। अब म तपाईहरुलाई चाहिँ टाँका लगाएर देखाउँछु लेग बनाएर।